हाई एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन चाहिँ विभिन्न प्रकारको प्रोनाउन र एडजेक्टिभको बारेमा छ। हुन त यो ग्रामर लेसन सजिलो छ, तर कहिलेकाहीँ चाहिँ हामी कन्फ्युजन हुन सक्छौँ। जस्तै हामीले सब्जेक्टमा मात्रै लेख्ने प्रोनाउनलाई जस्तै सब्जेक्टिभ प्रोनाउन भन्छ। जस्तै I, we, you, they, he, she, it, यसलाई चाहिँ हामीले सब्जेक्टमा मात्रै लेख्ने हो, हैन? अनि हामीले अब्जेक्टमा मात्रै लेख्ने प्रोनाउनलाई चाहिँ अब्जेक्टिभ प्रोनाउन भन्छौँ। जस्तै me, us, you, them, him, her, it, हैन? अनि अर्को चाहिँ अलिकति कन्फ्युजिङ हुने खालको चाहिँ के छ भने पजेसिभ एडजेक्टिभ भनेको चाहिँ, पजेसिभ भनेको चाहिँ स्वामित्व बुझाउने, आफ्नो भन्ने अर्थ बुझाउने हो। जस्तै my, our, your, their, his, her, its, यसलाई चाहिँ हामी पजेसिभ एडजेक्टिभ भन्नुपर्छ, हैन? अर्को चाहिँ पजेसिभ प्रोनाउन जस्तै mine, our, yours, theirs, his, hers, its. हामीले सरसर्ती नेपालीमा बुझ्दा चाहिँ जस्तै आई, म, मलाई, मेरो, मेरो, हैन? जस्तै हामी, हामीलाई, हाम्रो, हाम्रो, तिमी, तिमीलाई, तिम्रो, तिम्रो, तिनीहरू, तिनीहरूलाई, तिनीहरूको, तिनीहरूको, ऊ, उसलाई, उसको, उसको, उनी, उनलाई, उनको, उनको, यो, यसलाई, यसको, यसको भनेर हामीले नेपालीमा बुझ्दा पनि भयो, हैन? अब हामीले सबैभन्दा पहिला चाहिँ सब्जेक्टमा लेख्ने प्रोनाउन सब्जेक्टिभ प्रोनाउन र अब्जेक्टमा लेख्ने प्रोनाउन अब्जेक्टिभ प्रोनाउनको बारेमा केही एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। जस्तै I help Raju, म राजुलाई सहयोग गर्छु। यो सेन्टेन्समा चाहिँ आई चाहिँ केमा छ? सब्जेक्टमा छ। यसको मिनिङ चाहिँ के भयो? म भयो, हैन? फेरि अर्को हेर्नु त अब्जेक्टमा राजु हेल्प्स मी, राजुले मलाई सहयोग गर्छ। मी भनेको के भयो? मलाई भयो। आई सब्जेक्टमा छ, मी मलाई चाहिँ अब्जेक्टमा छ, हैन? त्यसैले हामीले सब्जेक्टिभ प्रोनाउन अब्जेक्टिभ प्रोनाउन यसरी जान्नु पर्यो, हैन? फेरि अर्को इक्जाम्पल हेर्नु है त। जस्तै we help Raju, हामी राजुलाई सहयोग गर्छौँ। वी चाहिँ केमा छ? सब्जेक्टमा छ। यो हामी चाहिँ के भयो? सब्जेक्टिभ प्रोनाउन भयो। फेरि अर्को इक्जाम्पल राजु हेल्प्स अस, राजुले हामीलाई सहयोग गर्छ। अस, वीको अब्जेक्टिभ प्रोनाउन चाहिँ के भयो? अस भयो, हामीलाई, हैन? अब्जेक्टमा छ। फेरि अर्को इक्जाम्पल he helps Raju, उसले राजुलाई सहयोग गर्छ। उसले भने पनि भयो, ऊ उहाँ जे भने पनि भयो, जे होस् ही भनेको चाहिँ केमा छ? सब्जेक्टमा छ। फेरि हामीले यसलाई अब्जेक्टमा लेख्दा चाहिँ राजु हेल्प्स हिम, राजुले उसलाई अथवा उहाँलाई, हैन, सहयोग गर्छ। हिम चाहिँ केमा छ? अब्जेक्टमा छ। यसरी हामीले सब्जेक्टमा लेख्ने प्रोनाउन र अब्जेक्टमा लेख्ने प्रोनाउन चाहिँ छुट्याउनु पर्यो। यु चाहिँ सब्जेक्टमा छ, हैन? You help Raju, तिमी राजुलाई सहयोग गर्छौ। यु सब्जेक्टमा छ, तिमी, हैन? यसको मिनिङ चाहिँ। अब फेरि हामीले युलाई अब्जेक्टमा लेख्दा चाहिँ यु नै लेख्न पर्यो। राजु हेल्प्स you, राजुले तिमीलाई सहयोग गर्छ, तिमीलाई, हैन? You subject भनेको चाहिँ तिमी भयो के अरे, you object भनेको चाहिँ तिमीलाई भयो। यसरी हामीले बुझ्नु पर्यो। अर्को चाहिँ they help Raju, उनीहरूले राजुलाई सहयोग गर्छ। दे उनीहरू, दे चाहिँ सब्जेक्टमा छ। फेरि राजु हेल्प्स देम, राजुले उनीहरूलाई सहयोग गर्छ, हैन? देम उनीहरूलाई, देमको मिनिङ चाहिँ उनीहरूलाई, तिनीहरूलाई भन्छ के अरे नेपालीमा, हैन? अब यो देम चाहिँ केमा छ? अब्जेक्टमा छ। यसरी हामीले चिन्नु पर्यो। अर्को सी हेल्प्स राजु, उनी राजुलाई सहयोग गर्छिन्। जस्तै सी चाहिँ के भयो? सब्जेक्ट भयो, उनी, हैन? फेरि हामीले सीलाई अब्जेक्टमा लेख्नु पर्यो भने राजु हेल्प्स हर, राजुले उनलाई सहयोग गर्छ। सी भनेको सब्जेक्टमा लेखेको प्रोनाउन भयो, हर भनेको चाहिँ अब्जेक्टमा लेखेको प्रोनाउन भयो, हैन? हर उनलाई। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। इट चाहिँ हामीले सब्जेक्टमा पनि अब्जेक्टमा पनि, जस्तै it, it, हैन? हामीले सब्जेक्टको प्रोनाउनमा लेखे पनि इट नै लेख्न पर्यो, अब्जेक्टको प्रोनाउनमा लेखे पनि इट नै लेख्न पर्यो। इट भनेको त हामीले वस्तुको ठाउँमा लेख्ने प्रोनाउन हो के अरे। जस्तै मोबाइल हेल्प्स राजु, हैन? मोबाइलले राजुलाई सहयोग गर्छ। अब हामीले मोबाइल भन्ने नाउनको ठाउँमा चाहिँ इट लेख्न सक्यो हैन। It helps Raju. It भनेको मोबाइललाई भनेको, इट चाहिँ केमा छ? यो इट चाहिँ सब्जेक्टमा छ। फेरि अर्को इक्जाम्पल हेर्नु है त। I like science book, मलाई साइन्स बुक मनपर्छ। यो साइन्स बुक भनेको त वस्तु हो नि हैन, यो चाहिँ केमा छ? अब्जेक्टमा छ। अब हामीले साइन्स बुकको ठाउँमा चाहिँ इट लेख्न सके कि, जस्तै I like it, म यसलाई मन पराउँछु हैन। अब यो साइन्स बुकको ठाउँमा चाहिँ के छ? इट छ। यसरी हामीले इटको चाहिँ सब्जेक्टको प्रोनाउनमा पनि एउटै हो, अब्जेक्टको प्रोनाउनमा पनि एउटै हो। हामी कहिलेकाहीँ चाहिँ पजेसिभ एडजेक्टिभमा कन्फ्युज हुन सक्छौँ। माई मेरो, आवर हाम्रो, योर तिम्रो, देयर तिनीहरूको, हिज उसको, हर उनको, इट्स यसको। जस्तै मेरो धेरै साथीहरू छ भन्दा I have many friends हामी लेख्छौँ हैन। अनि कन्फ्युजन भएर my have many friends किन भएन? मेरो धेरै साथीहरू छ भन्ने अर्थमा my have many friends हुँदैन, किनभने चाहिँ माई भनेको के हो? एडजेक्टिभ हो नि, हेर्नु त पजेसिभ एडजेक्टिभ हो। हामीले सेन्टेन्समा त के लेख्छौँ? सुरुमा एडजेक्टिभ त लेख्दैनौँ, हामीले के लेख्छौँ? सब्जेक्ट, भर्ब, अब्जेक्ट लेख्छौँ हैन, एडजेक्टिभ लेखिँदैन नि। त्यसैले हामीले my have many friends चाहिँ भएन हैन। जस्तै माई किन भएन भने माई भनेको के हो? एडजेक्टिभ हो। सुरुमा चाहिँ हामी एडजेक्टिभ लेखिँदैन, सुरुमा चाहिँ सब्जेक्टमा के लेख्छौँ? नाउन अथवा प्रोनाउन लेख्छौँ। जस्तै आई भनेको के हो? प्रोनाउन हो। यसरी हामीले बुझ्नु पर्यो। त्यसैले हामीले मेरो भन्ने अर्थमा मेरो धेरै साथीहरू छ भन्दा my have लेख्नु भएन, किनभने यो चाहिँ के हो? एडजेक्टिभ हो। तर हामीले फेरि my friend has चाहिँ लेख्न मिल्यो नि फेरि, किनभने माई भनेको चाहिँ एडजेक्टिभ भयो, फ्रेन्ड आयो नि त यहाँ, फ्रेन्ड भनेको त नाउन हो नि त, हामीले नाउनलाई त फेरि सब्जेक्टमा र अब्जेक्टमा लेख्छौँ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। My friend भनेर माई पछि अर्को नाउन आयो भने चाहिँ हामीले भर्ब लेख्न मिल्यो, डाइरेक्ट एडजेक्टिभ पछाडि भर्ब लेख्न चाहिँ मिलेन यस्तो केसमा चाहिँ। यो चाहिँ हामीले बुझ्नु पर्यो। जस्तै he has English class every day, उसको दैनिक इङ्ग्लिस क्लास हुन्छ अथवा उसको दैनिक इङ्ग्लिस क्लास छ भन्ने अर्थमा चाहिँ उसको भनेको त हिज हो नि, हिज भनेको त के भयो? नाउन र प्रोनाउन होइन, हिज भनेको त के हो? एडजेक्टिभ हो यो हिज। यसरी चाहिँ हामीले बुझ्नु पर्यो हैन। त्यसैले उसको दैनिक इङ्ग्लिस क्लास हुन्छ भन्दा he has English class every day भन्नु पर्यो, हिज ह्याज भन्नु भएन हैन। His has English class every day भनेको मिलेन, किनभने चाहिँ हिज भनेको नाउन पनि होइन, प्रोनाउन पनि होइन, यो चाहिँ के हो? एडजेक्टिभ हो। फेरि हामीले एडजेक्टिभसँग अर्को नाउन अथवा प्रोनाउन आयो भने चाहिँ फेरि भन्न मिल्यो। जस्तै हिज ब्रदर हैन, उसको दाई। अब ब्रदर भनेको त के हो? नाउन हो, त्यसपछि त हामीले भर्ब लेख्न पायो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। कहिलेकाहीँ चाहिँ हामीले पजेसिभ एडजेक्टिभ र पजेसिभ प्रोनाउनमा चाहिँ कन्फ्युजन हुनसक्छ। जस्तै माई मेरो, माइन मेरो, आवर हाम्रो, आवर्स हाम्रो, योर तिम्रो, योर्स तिम्रो, देयर तिनीहरूको, देयर्स तिनीहरूको, हिज उसको, हिज उसको, हर उनको, हर्स उनको, इट्स यसको, इट्स यसको। हामीले यो पजेसिभ प्रोनाउन चाहिँ सेन्टेन्सको लास्टमा लेखिन्छ अनि पजेसिभ एडजेक्टिभसँग हामीले डाइरेक्ट भर्ब लेख्न चाहिँ सक्दैनौँ, तर पजेसिभ एडजेक्टिभ पछि अर्को नाउन आएको छ भने हामीले भर्ब लेख्न सक्यौँ। जस्तै my have लेख्न सकेन, तर my friend ह्याज चाहिँ लेख्न सकियो हैन। जस्तै हरसँग चाहिँ डाइरेक्ट भर्ब लेख्न सकेन, तर her book has many pages यस्तो चाहिँ लेख्न सकियो। यसरी हामीले पजेसिभ एडजेक्टिभ पछि चाहिँ डाइरेक्ट भर्ब चाहिँ आउँदैन, त्यो पछि अर्को नाउन चाहिँ आउनु पर्यो। जस्तै यहाँ my book, my मात्रै भएन, माई चाहिँ पजेसिभ एडजेक्टिभ भयो अनि बुक, बुक त नाउन भयो। Our class हाम्रो क्लास, your bag तिम्रो ब्याग, there village तिनीहरूको गाउँ, हिज हाउस उसको घर, हर अम्ब्रेला उनको अम्ब्रेला, it's camera यसको क्यामेरा, यसरी चाहिँ हामीले भन्न सक्यौँ। अब हामीले जस्तै this is my book, यो मेरो बुक हो, यो सेन्टेन्सलाई हामीले पजेसिभ प्रोनाउन युज गरेर कसरी भन्न सकिन्छ भने जस्तै this book is mine यसरी भन्न सकिन्छ हैन। यो मेरो बुक हो भन्दा हामीले this is my book भन्दा नि भयो, this book is mine भनेर पजेसिभ प्रोनाउन युज गर्दा पनि भयो, हैन? मिनिङ चाहिँ एउटै भयो। फेरि अर्को हेर्नु त, this is our class, यो हाम्रो क्लास हो। This class is ours, यो हाम्रो क्लास हो। यो सेन्टेन्समा चाहिँ पजेसिभ एडजेक्टिभ र नाउन छ। यो सेन्टेन्समा चाहिँ के छ? पजेसिभ प्रोनाउन छ। यसरी हामीले बुझ्नु पर्यो, हैन? फेरि अर्को एक्जाम्पल हेर्नु त, this is your bag, यो तिम्रो ब्याग हो। This bag is yours, यो तिम्रो ब्याग हो, हैन? That is their village, त्यो तिनीहरूको गाउँ हो। That village is theirs, त्यो तिनीहरूको गाउँ हो, हैन? यसरी बुझ्नु पर्यो। That is his house, त्यो उसको घर हो। That house is his, यसरी लेख्न चाहिँ लेखिन्छ तर यो चाहिँ कमन छैन, हैन? यसलाई चाहिँ हामीले त्यसरी नभन्दा नै ठिक हुन्छ, हैन? हामीले यसरी नै भन्ने। फेरि अर्को एक्जाम्पल हेर्नु त, that is her umbrella, त्यो उनको अम्ब्रेला हो, छाता हो। That umbrella is hers, त्यो उनको छाता हो। यसरी हामीले भन्नु पर्यो। अर्को हेर्नु त, this is its camera, यो यसको क्यामेरा हो। यो मोबाइलको क्यामेरा हो भन्दा हामीले के भन्नु पर्यो? This is its camera भन्नु पर्यो। अब हामीले यो इट्सको पजेसिभ प्रोनाउन चाहिँ युज गरिँदैन। यसरी चाहिँ हामीले जानु पर्यो। यो सबै सेन्टेन्सेसमा हेर्नु त, पजेसिभ प्रोनाउन चाहिँ मेरो, हाम्रो, तिम्रो, तिनीहरूको, हैन, उनको भन्दा पजेसिभ प्रोनाउन सबै सेन्टेन्सको लास्टमा आएको छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अनि सबैभन्दा मोस्ट कमन एउटा सेन्टेन्स छ, जस्तै he is a friend of mine, ऊ मेरो साथी हो, हैन? यो चाहिँ हामी धेरै नै युज गरिन्छ। जस्तै he is my friend भन्नुभन्दा he is a friend of mine धेरै भनिन्छ। He is a friend of mine भनेको चाहिँ मेरो धेरै साथीमध्येको ऊ चाहिँ एकजना साथी हो, यसरी भनेको, हैन? जस्तै one friend out of many, मेरो धेरै साथीहरूमध्येको ऊ चाहिँ एउटा मेरो साथी हो भनेर भन्दाखेरिमा हामीले चाहिँ he is a friend of mine एकदमै भनिन्छ। अनि अर्को चाहिँ अलिकति कन्फ्युजन हुने चाहिँ जस्तै it's, it's भनेको त के भयो? पजेसिभ प्रोनाउन पनि भयो अनि पजेसिभ एडजेक्टिभ पनि it's हुन्छ। यो चाहिँ इट्स भनेको यसको भनेको हो, यसरी बुझ्नु पर्यो, हैन? अनि यो इट्स भनेर एपोस्ट्रोफी एस भएको चाहिँ खासमा के हो? It is, हैन? इट भनेको सब्जेक्ट भयो, इज भनेको भर्ब भयो। इट र इजलाई कन्ट्र्याक्टिभ फर्ममा लेखेको चाहिँ इट्स हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। Only this much for today. I will come again with a new grammar lessons.